Good morning. नमस्कार सबैजनालाई। Hopefully everyone is doing really really good. Savitri Malla फेरि अर्को एउटा रोचक भिडियो लिएर आएको छु। यदि सावित्री मल्ल भनेको हो भन्ने थाहा छैन भने तपाईँहरूलाई प्लिज युट्युब भिडियोजहरूमा, सोसियल मिडियामा गएर हेरिदिनु होला। त्यो मात्रै होइन, म इम्पावरिङ वेल्दी माइन्डसेट जुन यो च्यानलको एउटा को फाउन्डर र प्रफिट इन प्याराडाइज जुन एउटा इन्स्टिच्युट अफ ट्रेडिङ एन्ड एजुकेसनको को फाउन्डर, आज तपाईँको लागि एकदम एक्साइटिङ भिडियो लिएर आएको छु, जुन भिडियोमा तपाईँलाई ब्याक टेस्टिङ भनेको के हो र ब्याक टेस्टिङ किन एकदम पावरफुल छ। यदि तपाईँले कुनै दिन ट्रेडिङ गर्न कोसिस गर्नुभएको थियो र अहिलेसम्म खासै रिजल्ट आएको छैन भने प्लिज यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। ब्याक टेस्टिङमा एकदम पावर छ। यो स्ट्राटेजी जुन EMA 3 EMA use गरेर मैले स्ट्राटेजी एउटा क्रिएट गरेको एउटा स्ट्राटेजी जुन चाहिँ 3 EMA use गरेर गरिएको छ, यसमा चाहिँ तपाईँले राइट टाइमिङमा तपाईँले युज गर्नुभयो भने साँच्चै यसमा मेरो चाहिँ 85% चाहिँ विन रेट छ है। प्लिज ट्राई it, तपाईँले आफ्नो लागि ट्राई गर्नु होला। यदि सक्सेसफुल हुनुभयो भने प्लिज कमेन्टमा चाहिँ लेख्नु होला कि yes I tried यो method and it work, I tried it didn't work maybe. तर सकेसम्म तपाईँले त्यही स्ट्राटेजी 100 चोटि चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यस्तै स्ट्राटेजीहरू मसँग सयौँ छन्। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो इन्टरनल स्टुडेन्टहरूलाई त्यो स्ट्राटेजी दिइन्छ, उहाँहरूले जस राम्रो प्रफिट गराइराख्नु भएको छ। नम्बर वान कुरा त उहाँहरूले लर्न गर्नुभएको छ, मार्केटलाई हेर्ने दृष्टिकोणै फरक हुँदैछ। जुन तरिकाले बम्बार्ड तरिकाले मार्केटमा जानुहुन्थ्यो पहिला, अहिले चाहिँ एजुकेटेड भएर जानुहुँदैछ, त्यति डिफ्रेन्स छ है। त्यो भन्दै let's get into the trading strategy which is 3 EMA। यसमा हामीले ब्याक टेस्ट गर्छौँ एउटा हिस्ट्रीमा गएर। तपाईँलाई मैले फेरिबाट के गर्छु त भन्दा what we do is we just हामीले के गर्छौँ, ब्याक टेस्ट गर्छौँ है। ब्याक टेस्ट गर्छौँ, तर यसमा ब्याक टेस्ट गर्नुभन्दा पहिला हामीले मार्केटमा के भइरहेछ त्यो पनि हजुरको अगाडि मैले ल्याउँछु, त्यही ल्याउँछु। अनि अब यहाँनिर जस्तै तपाईँहरूलाई मैले एउटा इक्जाम के दिन्छु भने मार्केटमा के भइरहेछ भनेर थाहा पाउनलाई तपाईँले कुन टाइम फ्रेम युज गर्नुहुन्छ, कुन टाइम फ्रेम युज गर्छ, सायद तपाईँहरूले मेरो देख्नु भएको छैन जस्तो छ, फेरिबाट मैले सेयर गरेँ। तपाईँले कुन टाइम फ्रेम युज गर्नुहुन्छ, यो स्ट्राटेजी तपाईँले स्क्याल्पिङ गर्नलाई पनि युज गर्न सक्नुहुन्छ, जस्तै डेलीमा जान सक्नुहुन्छ, विकलीमा जान सक्नुहुन्छ है। जुन तरिकाले मैले मार्केटलाई मार्क गर्छु तपाईँले त्यही अनुसारले नै तपाईँले के गर्नुहुन्छ, you will see what is happening in the market. Number one, हामी अहिले 1942मा छौँ है। म विकली क्यान्डलमा गएको, विकलीको यो देख्नु भने सपोर्ट हो, यो विकलीको रेसिस्टेन्ट हो, ड्र गर्नुको कारण त्यो थियो। अब हामी डेलीमा जान्छौँ, डेलीमा पनि विकली र हाम्रो विकली र डेलीको सपोर्ट पनि लगभग उस्तै नै छ है। अब हेर्नुभयो भने market it was down trending, माथि आयो डेलीमा। अब यहाँबाट ठुलो यो मैले जब डेलीमा यो ठुलो मैले एउटा गल्फ क्यान्डल देखेँ होइन, अनि माथितिर विक अफ भनेको चाहिँ मेरो एउटा स्ट्राटेजी हो। विक अफ भनेको जब माथितिर तपाईँले बढी विक देख्नुहुन्छ भने प्रेसर चाहिँ तलतिर छ है, सेलिङ प्रेसर छ। म अब 4 घन्टामा जान्छु। म चाहिँ कस्तो खालको ट्रेडर हो भन्दाखेरि म इन्ट्राडे र स्क्याल्पिङ दुइटै गर्छु मैले है, इन्ट्राडे र स्क्याल्पिङ गर्छु, कहिलेकाहीँ म स्विङ पनि गर्छु। अब यो एउटा let's check this trade out है, तपाईँहरूले राम्रोसँग सुनिदिनु होला, हेरिदिनु होला। हामी यो चाहिँ राम्रो रेसिस्टेन्स छ, यो चाहिँ राम्रो सपोर्ट छ। अब यहाँदेखि तपाईँलाई के लाग्छ मार्केट के हुँदैछ? जब मैले यो ठुलो बिग फ्याट क्यान्डल देखेँ, मैले यो गर्नुको कारणै तपाईँहरूलाई देखाउनलाई हो है। यसको कारण चाहिँ जब यहाँ तपाईँले माथि जान खोजेको थियो मार्केट, माथि क्लोज, योभन्दा माथि क्लोज गर्छ, योभन्दा तलै क्लोज गर्यो भनेपछि अब मार्केट तल आयो। फेरि अब क्लोज भनेको यसरी देख्नुभयो भने it is a correction. यदि यहाँबाट माथि जान सक्थ्यो भने यो हामीसँग ग्रिन क्यान्डलै आउँथ्यो होला है। त्यही भएर हामी इन्ट्री गर्नुभन्दा पहिला हामीले 4 आवरको पनि चार्ट 4 our हेऱ्यौँ, 1 आवरको हेर्छौँ, 15 मिनट्सको हेरेर हामी इन्ट्री गर्ने हो। अब चाहिँ मार्केटमा कस्तो क्यान्डल देख्नुभयो त भन्दा अब यो चाहिँ मैले हामीले सपोर्ट रेजिस्टेन्स पत्ता लगायौँ भने अर्को कुरा we were in a very good up trend पहिला। अब चाहिँ ट्रेन्ड चेन्ज कसरी चेन्ज भनेको चेन्ज हुँदा कसरी मार्केट हिँड्छ त, मैले हजुरलाई एउटा इक्जाम्पल दिएर बताउँछु। मार्केट अप ट्रेन्ड छ भने लोवर हाई र भनौँ हायर हाई र हायर लो हुन्छ, higher high र higher low, higher high higher low, higher high higher low, higher high higher low, higher high higher low. अनि जब मार्केटमा केही समय हाम्रो अब यहाँनिर रेन्जिङ मार्केट हुन्छ अनि अलिक एकचोटि फेरि अब lower high lower low, Lower high, lower low, lower high, lower low, lower high, यस्तै गर्दै गर्दै मार्केट के हुन्छ त भन्दाखेरि यसरी हिँड्ने हो है। अब यो इक्जाम्पल मैले तपाईँलाई के दिनु किन दिएको त भन्दाखेरि हामीले नि सायद त्यस्तै मार्केटमा छौँ हामी। हेर्नुभयो भने यो चाहिँ लोवर हाई, अब यो हाई लोवर हाई नै हो, लोवर हाईबाट यो चाहिँ हायर लो, अब त्यसपछि higher high, higher low, higher high, higher low आयो, अनि त्यसपछि फेरि यो हायर हाई र हायर लो, अनि त्यसपछि हायर हाई, त्यसपछि अब लोवर लो जब जान्छ, अब मेरो मार्केटको के हुनेवाला छ त, लोवर लो हुनेवाला मैले एजुम्सन कसरी थाहा पाएँ त भन्दा यो मैले मार्केटको स्ट्रक्चर हेरेर थाहा पाएँ। यदि तपाईँलाई मार्केटको स्ट्रक्चर भन्ने थाहा छैन भने फेरि मैले थुप्रै भिडियोहरू बनाएको छु, नेपालीमै बनाएको छु, प्लिज त्यो गएर हेरिदिनु होला। अर्को कुरा, अब मैले यो एउटा ट्रेन्ड पत्ता लगाएँ, market is about to down trend है, मैले हेर्नुपर्ने त्यो एउटा फर्स्ट कन्फर्मेसन चाहिँ हामी रेसिस्टेन्टमा छौँ र रेसिस्टेन्ट ब्रेक गरेन हामी तलै फर्किन्छौँ एकछिन। अर्को चाहिँ मार्केटमा देख्नुभयो भने बिग फ्याट क्यान्डल आइरहेको छ यहाँ, त्यसले पनि के भन्छ त मार्केटमा सेलर्सको प्रेसर बढी छ, तर यहाँ करेक्सन गर्यो, एकछिन हामी आएनौँ। अब म के गर्छु त भनौँ, 3 आवर्स 1 our तपाईँ जान जुन टाइममा पनि जान सक्नुहुन्छ। अब मैले यो राख्नुको कारण के हो त भन्दाखेरि मार्केटमा यदि यो ब्रेक गरेर माथि गयो भने बाई गर्छ, तर यो यहाँ बाई गर्यो भने मार्केट किन कुर्न पर्यो तपाईँले है। अब 1 आवरमा जानु, 1 आवरमा जाँदा चाहिँ जब मैले के देखेँ त भन्दाखेरि यो एउटा हेर्नुभयो भने there is a pattern formation है, एउटा क्यान्डलस्टिक प्याटर्न भन्छ त्यसलाई। यो चाहिँ हाम्रो यो चाहिँ यदि ग्रिन भएको भए मर्निङ स्टार हुन्थ्यो, तर यो चाहिँ यसलाई हामीले के भन्छौँ त भन्दा there are so many different candlestick pattern, if you know please एउटा क्यान्डलस्टिक प्याटर्न पनि मैले भिडियो बनाएको छु, त्यहाँ गएर हेरिदिनु। यसमा चाहिँ जब मैले 1 आवर क्यान्डलमा यो इनडिसिसिभ क्यान्डलहरू दुइटा देखेँ नि, यसलाई चाहिँ के भन्छ भने एउटा दुइटै सेम बडिज र लो डोजी क्यान्डल हो, it's doji, तर कस्तो ड्रागन फ्लाई डोजी होइन, ड्रागन फ्लाई डोजी, यसलाई ग्रेभस्टोन डोजी भन्छ यस्तोलाई, तलतिरकोलाई ग्रेभस्टोन डोजी। दुईवटा ग्रेभस्टोन डोजीले के भन्ने त भन्दाखेरि मार्केट चाहिँ माथि जान्न। अब म के गर्छु त एकछिन कुर्छु है, एकछिन कुरेर म के गर्छु, I will wait for another, maybe let's wait for another one candle to form, maybe अर्को जब ब्ल्याक क्यान्डल सरी यो ग्रेट क्यान्डल आउँछ त्यसपछि म के गर्छु भने I will look for sell. भन्न खोजेको let's see, यदि तपाईँले सेल स्टप राख्न चाहनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ। ओके, किन मैले यो वेट किन गरेको त भन्दाखेरि यदि मार्केटमा फेरि अब झुक्काएर मार्केट फेरि माथि एउटा ब्रेक गरिदियो भने त गयो नि त होइन। त्यही भएर जब रेड क्यान्डल अर्को फर्म हुन्छ, let's see red candle form, yes, this is the time I am going to enter the market. Enter the market now, let's go enter the market. Why I am going to actually take a big profit? Why? Because म अब यहाँदेखि छिरे ल, किन अनि टेक प्रफिट स्टप लस सकेसम्म मैले यसको ठ्याक्क माथि अलिकति ग्याप गरेर राख्छु, किनभने हाम्रो मार्केटमा कहिलेकाहीँ चाहिँ स्टप आउट हुने चान्सेस हुन्छ। मेरो स्टप सकेसम्म हाम्रो हजुरहरूको एउटा इन्टेन्सन के हुनु पर्यो भने मार्केटमा छिर्नुभन्दा पहिला कन्फर्मेसन यस्तो राख्नु कि सकेसम्म तपाईँलाई यदि तपाईँले 5वटा कन्सेक्युटिभ ट्रेड लुज गरे पनि दुईवटा या तिनवटा विन गर्नुभएको छ भने त्यो विनले जितोस्। That's why the winners are winners, remember that. तपाईँको लसेस यदि 6वटा ट्रेड लस गर्नुभएको छ भने पनि तपाईँले 4वटा ट्रेड विन गर्नुभएको छ भने तपाईँको यो टेक प्रफिट कसरी हाल्नुभएको छ त? You are taking only 10 pips risk, यसमा 10 पिप्स पनि छैन, तर you are earning out of one trade 1:1 कति रेसियो, यो 1:4 रेसियोको हामी केसमा जाँदैछौँ, ट्रेडमा जाँदैछौँ। Let's see how it will work है त। कन्फर्मेसन थाहा भइसक्यो, मैले जो इएमए नराखिकन गरेँ किन तपाईँलाई थाहा छ? Because I do trade naked. तर इएमए को राख्नुको कारण अब इएमएले मलाई के पनि एउटा कन्फर्मेसन दिन्छ भने मार्केटमा अब यो जब सेलर्सको टाइम आउँछ तब मार्केटमा के हुन्छ त भन्दाखेरि यो क्या यसले cross over, they will cross over. अब हेर्नुभयो भने let's see है, मैले चाहिँ क्यान्डल स्टिकमा तपाईँलाई कसरी थाहा हुन्छ त भन्दा जब तपाईँको रेड माथि जाँदैछ, हेर्नु रेड माथि जाँदैछ भनेको चाहिँ अब के भने market is going to go up, I mean market is going to go down and हाम्रो इएमए चाहिँ जहिले पनि माथि जान्छ। एउटा कुरा याद गर्नु होला, जब मार्केट माथि जानेवाला हुन्छ इएमए जोडिएर दुइटै तिनवटा इएमए क्रस ओभर भएर तलतिर जान्छ मार्केटबाट भने त्यो चाहिँ मार्केट अपट्रेन्ड हुँदैछ। जब तपाईँको तिनवटा इएमए क्रस ओभर भएर स्पेसली रेड मैले राखेको छु, रेड सबभन्दा सानो इएमए चाहिँ तपाईँको सानो इएमए र त्यसपछि 9, त्यसपछि 21, त्यसपछि 50 जब क्रस ओभर भएर जब तपाईँ मार्केटभन्दा माथि छ, सपोर्ट मार्केटभन्दा माथि छ भने त त्यो मार्केट चाहिँ तल जान्छ भनेको all you need to know is, एउटा कुरा फेरि नेपालीमा रिपिट गरेँ, यदि मार्केट तल जानेवाला छ भने तपाईँको इन्डिकेटरहरू सबै जुन राख्नुभएको छ एउटा कन्फर्मेसनको लागि, एडिसनल कन्फर्मेसनको लागि, त्यो चाहिँ मार्केटभन्दा माथि जान्छ है। जब तपाईँको इएमएहरू तल छ र मार्केट माथि छ भने मार्केट जहिले पनि माथि नै जान्छ, तर कति समय जान्छ भन्ने कुरा त्यही pattern. So let's see how this trade will work out है त गाइज है। ओ नो, स्टप लस चाहिँ हिट गर्दैन होला नि है। Let's see. Okay, it is taking some time. Stop loss hit गरेको छैन अहिलेसम्म, तर हामी चाहिँ यो केही समय हामी एक घन्टाको 1 आवरको क्यान्डलमा छौँ। Look like we have to wait a little bit longer to stop loss. Okay, it is what it is. मार्केटमा कहिलेकाहीँ प्यासेन्स is the key. म चाहिँ यो चारै घन्टाकोमा गएर हेरेको गर्छु तपाईँहरूलाई। We are almost going to hit our, maybe we are already in profit. वा we are in profit. यो चाहिँ अस्ति लेखेको मैले। And bang, we are going to, yes, that's it guys, that's it, we won the trade. यो भन्न खोजेको के हो भने एकदम सानो टाइम फ्रेममा गएर नै हजुरले गर्न सक्नुहुन्छ। मैले भन्न खोजेको भने यदि मार्केटमा यसरी क्रस ओभर आएको छ भने and you can see how this will work out है। अनि मार्केट चाहिँ जहिले पनि के हुन्छ त, यो मार्केट will go downward भनेर अझै पनि इन्डिकेट दिइरहेको छ। If you want to probably don't enter now. यति तल मार्केट आइसकेपछि अब छिर्नेहरूलाई कस्तो हुन्छ नि, अलिकति market will do some correction and you may lose, you may stop out. यो चाहिँ हाम्रो के थियो त, एउटा इक्जाम्पल थियो। This is how you can enter the market knowing your support and resistance and then break of structure है। स्ट्रक्चर ब्रेक भएको छ यहाँनिर देख्नुभयो भने अप ट्रेन्ड ब्रेक भएर डाउन ट्रेन्डमा आएको छ। अब यो चाहिँ कहिलेसम्म अप ट्रेन्ड र डाउन ट्रेन्ड हुन्छ, यो गर्ने नै यही हो है। तपाईँले एउटा कुरा गर्ने, बाहिर सेल बटन पुस गरेपछि मात्रै प्रफिट हुने हो फरेक्स मार्केटमा। यदि तपाईँलाई लङ टर्मसम्म प्रफिटेबल हुन छ भने यो स्किल चाहिँ सिक्नु होला, अन्धाधन्दा मार्केटमा नछिर्नु होला, किनभने धेरैले आफ्नो दुःख गरेर जोगाएको पैसाहरू लुज गर्नु भएको छ, मैले देखेको छु। मसँग आउने थुप्रै स्टुडेन्टहरू डेभस्टेटेड, अनि स्टिल त्यो लर्निङ प्रोसेसलाई स्किप गर्न खोज्नुभयो भने तपाईँले के भन्छ विन गर्न सक्नुहुन्न लङ टर्ममा। लर्न गर्दै जानु, it is all about experience. मार्केटलाई यस्तो राम्रोसँग चिन्नु कि तपाईँले yes I can do it. जब तपाईँले मार्केटलाई बुझ्नुहुन्छ तब मार्केट तपाईँलाई प्रफिट दिन्छ। जब मार्केटलाई बुझ्नु नै हुन्न मार्केटमा के भइरहेको छ भनेर तपाईँले कसरी त्यसबाट प्रफिट लिन सक्नुहुन्छ है। त्यो भन्दै मान्छेहरूले दिनमा बिलियन्स डलर बनाइरहेछन् यही मार्केटबाट भने तपाईँले किन यसमा 100, 150, 200 किन बनाउन सक्नुहुन्न र? मजाले सक्नुहुन्छ, तर त्यसको लागि तपाईँलाई एक्सपिरियन्स, नलेज र एजुकेसन चाहिँ चाहियो। एक्सपिरियन्स, नलेज र एजुकेसन, it's very powerful, मलाई एकदम विश्वास छ। अनि एउटा कुरा के च्यालेन्ज गर्छु भने यदि तपाईँले साँच्चैको लर्न गरेर छिर्नुभयो भने you can become so easy, you can make your million. I wouldn't say in 1 year, 2 year, 3 इयर्समा तपाईँले मिलियन बनाउन सक्नुहुन्छ यदि तपाईँले राम्रो स्ट्राटेजी क्याच गर्नुभयो र if you really dedicated trader है। तपाईँलाई फ्युचरमा ट्रेडरै बन्नु छ भने तपाईँले यसलाई एउटा बिजनेसको रूपमा लान सक्नुहुन्छ। Please let me know if you are interested. I have so many, so many programs that can help you to become the top 1 million. Okay, त्यो भन्दै यो भिडियोलाई मैले यही समाप्त गर्छु। Hopefully you learn 3 EMA strategy, which is I didn't use EMA at all. मैले EMA खासै युज गरिनँ, किनभने एउटा कुरा यहाँ देख्नुहुन्छ, EMA फेरि क्लोज गरेँ किनभने I am a price action trader. मलाई चाहिँ त्यो इभन स्मार्ट मनी त्यो अफकोर्स मलाई I try to learn, still I have lot of ideas, mitigation, order blocks है, त्यो पनि एकदम राम्रो हो, त्यो पनि जान्नुभएको एकदम राम्रो हो। जस्तो फिल ग्याप फिल भयो भने अनि there is a gap होइन, त्यो पनि concept very good concept, ICT concept एकदम राम्रो हो। मैले आइसिटीको कोर्स पनि लिएको हो, तर तपाईँलाई के वर्क गर्छ best that you know better than anyone else. कहिलेकाहीँ ट्रेड हिट गर्न केही समय लाग्न सक्छ, कहिलेकाहीँ वान डे पनि लाग्न सक्छ। That's why did actually hit in one day, 1 2 3 4 5 6 7 8 9। Okay, हामी 4 आवरमा छ भनेको अलमोस्ट 2 डेजमा यो ट्रेड क्लोज भएको थियो। This is what it is. You don't want to rush in the process of learning. त्यो भन्दै मैले के भन्न चाहन्छु भने यदि तपाईँले फरेक्स ट्रेडिङलाई एउटा साँच्चैको forex trading is a business, एउटा पार्ट टाइम या फुल टाइम यो बिजनेस भनेर तपाईँले एउटा प्रफिट र लसको एउटा स्टेटमेन्ट जबसम्म यो फरेक्स ट्रेडिङमा विन र लसको एउटा जर्नल बनाउनु हुँदैन, तपाईँको सक्सेस र लसेसको चाहिँ रेकर्डै हुँदैन। जबसम्म रेकर्ड हुँदैन, तपाईँले एउटा आफ्नो मिस्टेक गरेको कुराहरू इम्प्रुभ पनि गर्न सक्नुहुन्न। मेरो एडभाइस छ, प्लिज बाई अ डायरी, होइन? यस्तै डायरी किन्नु या एउटा एक्सेल सिटमा। मसँग एक्सेलको इक्जाम्पल चाहिँ डर चाहिँ मैले यसरी बुकमा लेख्ने गर्थेँ, तर बुकमा पनि लेख्यो भने छोराले च्यातिदिन्छ है, इक्जाम्पल ट्रुथ है, सबै बच्चा छ भने। अनि त्यही भएर एक्सेलमा त एटलिस्ट टेम्प्लेटहरू, मसँग थुप्रै टेम्प्लेटहरू छ। त्यो चाहियो भने please email me in harimallaba123@gmail.com। मैले टेम्प्लेट तपाईँलाई फ्रीमा पनि पठाउन सक्छु, तर त्यो चाहिँ हाम्रो इन्टरनल स्टुडेन्टको लागि मात्रै मैले क्रिएट गरेको एउटा टेम्प्लेट हो, जर्नल हो, जुन चाहिँ तपाईँले इम्प्लिमेन्ट गर्नुभयो भने अफकोर्स जब तपाईँलाई आफ्नो गल्तीहरूको एहसास हुन्छ, गल्ती यो गरेको थिएँ भनेर थाहा भयो भने पो त्यसलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। जब गल्ती गरेको के हो थाहै छैन भने कसरी इम्प्रुभ गर्नुहुन्छ, होइन? लाइफमा पनि त्यस्तै हो। त्यो भन्दै I will.